रासपाको नयाँ विधानमा के के छन्? परिवारवाद विरुद्ध प्रहार, रविले कोरे नयाँ राजनीतिको खाका, दुई कार्यकालपछि नेतृत्वबाट बिदा। के रासपाले अब आफूलाई परम्परागत दलभन्दा फरक प्रमाणित गर्न सक्ला? परिवारवाद, नातावाद र स्वार्थको द्वन्द्वलाई निषेध गर्ने भनिएको नयाँ विधानमा के के छन् त विशेष व्यवस्थाहरू? आजको विशेष रिपोर्टमा हामी रासपाले प्रस्ताव गरेको नयाँ विधानको विस्तृत चिरफार गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापनाको छोटो समयमै नेपाली राजनीतिमा उछाल मारेको यो दल अहिले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनको सङ्घारमा छ। आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा हुने महाधिवेशनको तयारीसँगै रासपाले आफ्नो विधानमा व्यापक हेरफेरको तयारी गरेको छ। नेपाली राजनीतिको सबैभन्दा ठूलो रोग परिवारवाद मानिन्छ। रासपाले यस पटक आफ्नो विधानमै यसलाई जरैदेखि उखेल्ने प्रस्ताव गरेको छ। सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा बनेको विधान मस्यौदा समितिले परिवारवाद र नातावादलाई पूर्ण निषेध गर्ने प्रावधान अघि सारेको छ। मस्यौदाका मुख्य बुँदाहरू। नम्बर 1, एकै परिवारका एकभन्दा बढी सदस्य पार्टीको एउटै तहको समिति, विभाग वा निकायमा बस्न पाउने छैनन्। नम्बर 2, केन्द्रीय वा प्रदेश निकायका सदस्य परिवारका सदस्यलाई पार्टीको तर्फबाट राज्यका कुनै पनि निकायमा कदापि नियुक्तिका लागि सिफारिस गरिने छैन। यहाँ परिवारभित्र को को पर्छन् त? मुख्य प्रश्न यो हो। विधानले यसलाई निकै व्यापक बनाएको छ। पति पत्नी, आमा बुवा, छोरा छोरी मात्र होइन, दाजुभाइ, दिदी बहिनी, काका काकी, सासू ससुरा, जेठान जेठानी, साला साली र उनीहरूका पति पत्नीलाई समेत नाताभित्र परिभाषित गरिएको छ। यसले राजनीतिक नियुक्तिमा आफ्ना मान्छे भर्ती गर्ने परिपाटीलाई चुनौती दिने देखिन्छ। रासपाले सुरुदेखि नै उठाउँदै आएको विषय हो तिनै तहको उम्मेदवार छान्न प्राइमरी इलेक्सन। अब यसलाई विधानमै बाध्यकारी बनाइँदैछ। स्थानीय तह होस्, प्रदेश होस् वा सङ्घ, उम्मेदवार छान्न सम्बन्धित क्षेत्रका साधारण सदस्यहरूले प्रत्यक्ष मतदान गर्नुपर्नेछ। नेताको गोजीबाट उम्मेदवार निस्किने दिन अब रासपामा सकिएको दावी गरिएको छ। अर्को प्रस्ताव छ राइट टु रिकल, अर्थात् फिर्ता बोलाउन सक्ने अधिकार। अहिलेसम्म नेपालमा चुनाव जितेपछि 5 वर्षसम्म जनताले केही गर्न नसक्ने अवस्था छ। तर रासपाको नयाँ विधानले पार्टी सभापतिदेखि निर्वाचित सांसदसम्मलाई यदि उनीहरूले पदीय जिम्मेवारी पूरा गरेनन् भने कार्यकाल नसकिँदै फिर्ता बोलाउन सकिने व्यवस्था प्रस्ताव गरेको छ। साथै पार्टी नेतृत्वमा एउटै व्यक्ति सधैँ शक्ति हुने परम्परालाई तोड्न बढीमा 2 कार्यकाल मात्र कार्यकारी पदमा बस्न पाउने व्यवस्था गरिएको छ। यसले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई एउटा प्रणालीमा बाँध्नेछ। रासपाले समावेशितालाई पनि नयाँ ढङ्गले परिभाषित गरेको छ। अब पार्टीका सबै कमिटीमा कम्तीमा 33% महिला र 33% युवाको अर्थपूर्ण प्रतिनिधित्व अनिवार्य गर्ने व्यवस्था पनि विधानमा समावेश गर्ने तयारी छ। केन्द्रीय समिति, यसअघि 121 सदस्य रहेको केन्द्रीय समितिलाई बढाएर 136 सदस्य बनाउने प्रस्ताव छ। पदाधिकारी, सभापति सहित 16 जना पदाधिकारी रहनेछन्, जसमा 3 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री रहनेछन्। समानुपातिक सांसद एक पटक मात्रै। रासपाले समानुपातिक सांसद एक व्यक्ति एक अवसर, समानुपातिकबाट सांसद हुनेले जीवनमा एक पटक मात्र त्यो अवसर पाउनेछन्। यसले केही सीमित व्यक्तिको कब्जामा रहेको समानुपातिक प्रणालीलाई न्यायपूर्ण बनाउनेछ। त्यस्तै दैनिक कार्य सम्पादनका लागि सभापतिको नेतृत्वमा बढीमा 25 सदस्यीय पार्टी सचिवालय गठन हुनेछ। रासपाले अपारदर्शी चन्दालाई पूर्ण निषेध गर्ने बताएको छ। पार्टी सञ्चालनका लागि डिजिटल बैंकिङ प्रणालीबाट मात्र आर्थिक सहयोग लिने र स्वार्थ समूहबाट टाढै रहने नीतिलाई विधानमै समेटिँदैछ। सदस्य बन्न 7 शर्त। रासपाको सदस्य बन्न अब सजिलो कदापि छैन। 18 वर्ष पुगेको हुनुपर्ने त छँदैछ, तर फौजदारी अभियोग, भ्रष्टाचार, यौनजन्य कसुर वा नैतिक पतन देखिने मुद्दामा दोषी ठहर नभएको हुनुपर्ने प्रावधान छ। साथै सरकारी पदमा बहाल रहेका शिक्षक वा कर्मचारीले सदस्यता लिन पाउने कदापि छैन। सदस्यका प्रकार: नम्बर 1 साधारण सदस्य, नम्बर 2 सक्रिय सदस्य, नम्बर 3 आजीवन सदस्य र नम्बर 4 मानार्थ सदस्य। वैचारिक आधार निर्देशक सिद्धान्त। केही पुराना दलले रासपालाई विचार सिद्धान्त केही नभएको भनेर खिसिटुरी गर्ने गरेका छन्। रासपाले जलेश्वर बैठकबाटै वैचारिक दृष्टिकोण स्पष्ट पारिसकेको हो। अहिले विधानबाट रासपाले यसलाई थप स्पष्ट पार्ने तयारी रासपाले गरेको छ। रासपाले वैचारिक दृष्टिकोणमा पूर्ण लोकतान्त्रिक गणतन्त्र, संवैधानिक समाजवाद, सामाजिक न्याय र उदार अर्थतन्त्र, समन्यायिक समावेशिता, योग्यता, सुशासन र सदाचार, विधिको शासन र सनातन सभ्यता र सांस्कृतिक सहअस्तित्वलाई जोड दिने जनाइएको छ। अर्को रोचक पक्ष भनेको बाचापत्रको अडिट हो। निर्वाचनमा जनतासँग गरेका बाचा कति पुरा भए, यसको हरेक वर्ष सार्वजनिक परीक्षण गराउने व्यवस्था विधानमा राखिँदैछ। यो नेपाली राजनीतिमा एउटा नयाँ र उत्तरदायी प्रयोग हुन सक्छ। चितवनमा हुने प्रथम ऐतिहासिक महाधिवेशनले यी प्रस्तावहरू पारित गरेपछि रासपाले नयाँ नेतृत्व र नयाँ कार्यदिशा पाउनेछ। सभापति रवि लामिछानेको नेतृत्वमा रहेको यो दलले प्रस्ताव गरेका यी व्यवस्थाहरू सुन्दा निकै लोभ लाग्दा र सुधारवादी देखिन्छन्, तर मुख्य चुनौती यसको कार्यान्वयनमा छ। के रासपाले आफ्नै विधानले कोरेको यो लक्ष्मण रेखा भित्र बसेर आफूलाई वैकल्पिक राजनीतिको वास्तविक मसिहा प्रमाणित गर्न सक्ला? यो त भविष्यले नै बताउनेछ। तर यति चाहिँ पक्का छ, रासपाले प्रस्ताव गरेको यो विधानले नेपालका अन्य पुराना दलहरूलाई पनि आफ्नो संरचना फेर्न दबाब भने अवश्य दिनेछ।